नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज यसै क्रममा हामीसँग हुनुहुन्छ एकजना प्रिन्सिपल, संस्थाको संस्थापक प्रिन्सिपल, यूराे किनडर गार्डेन लोलाङको विद्यालयबाट आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको क्षेत्रमा रहेर केही कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
कमला म्याडम, सन्चो आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
के छ तपाईँको अहिले विद्यालयमा कस्ता गतिविधि चलिरहेको छ, अलिकति जानकारी गर्नुहोस्, त्यहाँबाट सुरु गरौँ।
हजुर, स्कुल अहिले हाम्रो सानो समय थोरै समयमा पनि अलिकति पिक भएर गइरहेको छ होइन। हामीले यति स्टुडेन्ट आइसिन्छ र अब प्यारेन्ट्सहरूले पनि यति ट्रस्ट गरिसिन्छ भन्ने हाम्रो ओपनिङ गर्दाखेरि हामीले त्यति सोचेका थिएनौँ भने कि त्यही भएर कन्स्ट्रक्सन पनि हाम्रो सिम्पल तरिकाले गएको थियौँ होइन। भरेर बच्चा आउने र प्यारेन्ट्सले मेरो बच्चा पनि हजुरकै स्कुलमा पढ्न पर्छ भन्ने कन्सेप्टमा गएपछि हामीले हतार हतार कन्स्ट्रक्सन माथि बढाएर पनि बच्चाहरू चाहिँ 53 जति बच्चा चाहिँ हामीले एडजस्ट गर्न सकियो यसपालिलाई होइन। अब चाहिँ हामीले कन्टिन्यू अलिकता बच्चा थप्न सक्ने कन्स्ट्रक्सन गरिसकेका छौँ। अब नयाँ सेसनमा चाहिँ अलिकता थप्छौँ।
तपाईँको शिक्षामा प्रवेश कसरी भयो र अन्य व्यवसाय पनि लिन सक्नुहुन्थ्यो?
शिक्षामा
अध्ययनका हिसाबले तपाईँ एउटा वन विज्ञान पढेको व्यक्ति हुनुहुन्छ, हुँदाहुँदै पनि तपाईँले शिक्षा क्षेत्रमा यति राम्रो काम, पवित्र काम गर्न लाग्नु भएको छ नि, किन तपाईँ शिक्षामा प्रवेश गर्नुभयो?
अब वन विज्ञानबाट शिक्षामा आउनुको कारण भन्दा पनि समय परिस्थिति र समाजसेवा गर्ने भावना बढेर गयो कि मेरो। अब कस्तो भयो भने अहिले शिक्षा कति अलिकता विकृति पनि गइरहेछ होइन, कति ठाउँमा पोजिटिभतर्फ पनि गइरहेछ। मेरो कन्सेप्ट चाहिँ के छ भने अभिभावकहरू नठगियौँ होइन, शिक्षा यो शिक्षामा यो स्कुलमा पढाइसकेपछि बाहिर देखावटी मात्र नहोस् कि भित्रबाट पनि उसले त्यही देखावटी जति छ त्योभन्दा बढी पाओस् भन्ने मेरो कन्सेप्ट के हो। त्यसले अब होइन शिक्षामा अब ठ्याक्क 4 वर्ष जति भयो म शिक्षा क्षेत्रमा पसेको होइन।
बच्चो
आजभन्दा 3 वर्ष जति त मेरो टिचिङ मात्र गरिरहेको थिएँ। अनि टिचिङ गर्दाखेरि मैले यति पाएँ कि म टिचिङ मात्र होइन कि मैले शिक्षा क्षेत्रमै के लगानी गरेर अगाडि बढ्यो भने आज हामीले लगानी गरेको ठाउँमा हामीले पोजिटिभतर्फ दियो भने बालबच्चाहरू गतिला निस्किनुहुन्छ होइन। गतिला निस्केपछि समाज परिवर्तन भयो। त्यो नै एउटा समाज सेवाको मुख्य आधार नै शिक्षा रहेछ, त्यो मैले बुझेँ कि लाग्यो।
भन्ने तपाईँलाई लाग्यो। अध्ययनको हिसाबले तपाईँको, मैले अघि नै भने वन विज्ञान, त्यसपछि तपाईँको मास्टर कुन विषयमा गर्नुभएको छ?
मेरो मास्टर एन्थ्रोपोलोजीबाट गरेँ रेगुलर नै त्यो बेला, अनि पछि फेरि एमबिए गरेँ कि एमबिए चाहिँ मैले एमबिएस चाहिँ पद्मकन्याबाट गरेँ, अनि मास्टर चाहिँ मेरो त्रिभुवन युनिभर्सिटीबाट गरेँ।
समग्रमा तपाईँको शिक्षामा प्रवेश 4 वर्षको भयो।
हजुर,
3 वर्ष तपाईँ एउटा विद्यालयमा टिचरको हिसाबले रहनुभयो, कलेजमा नि तपाईँ पढाउनुहुन्छ होइन?
विद्यालय कलेजमा गरेँ। हजुर हजुर, अब 1 इयर्स जति पढाउँछु होला सायद
अहिले पनि तपाईँ कलेज पढाइरहनु भएको छ? त्यसपछि तपाईँको पढाउने विचार छैन? टोटल्ली तपाईँ स्कुलमै इन्भल्भ हुने कुरा आयो होइन?
स्कुलमै। हजुर हजुर,
पुरा योजना तपाईँको विद्यालय सञ्चालन गर्नेमा छ, रेखदेखमा छ।
हो,
मैले त्यही कुरा जोड्न आँटेँ। अब तपाईँ एउटा वन विज्ञान पढेको एउटा विद्यार्थी हुँदै गर्दाखेरि तपाईँ पढाउन पनि थाल्नुभयो होइन?
हजुर
त्यो विषय नहुँदा नहुँदै पनि तपाईँ अहिले एउटा विद्यालय राम्रोसँग सञ्चालन गर्ने हैसियतमा आउनु भएको छ, यो विद्यालयको प्रिन्सिपल हुनुहुन्छ। त्यो पनि तपाईँको छ यूराे किनडर गार्डेन।
हजुर
अलिकति बताउनुहोस् त, यूराे किनडर गार्डेनको परिचय दिनुहोस् त। यो अरू विद्यालयभन्दा फरक के छ? अरूले मन्टेसरी बेसको भनेका छन्, विभिन्न नामका स्कुलहरू सञ्चालनमा आएको छ, तपाईँको स्कुलमा के भिन्नता छ? अलिकति सर्लक्क बुझ्ने गरी बताउनुहोस् त।
हजुर। हाम्रो यूराे किनडर गार्डेनमा चाहिँ के छ भने अब बच्चाहरूको त्यहाँ पढ्न इन्ट्री गर्दाखेरि उहाँहरूको फर्स्टमा हामीले संस्कारबाट बोली वचनदेखि लिएर संस्कारमा सिकाइन्छ, सफासुग्घर र संस्कार। एक महिना हामीले पढाइतर्फ लगेकै हुँदैनौँ, लगिँदै लगिएन यसपालि पनि।
कुन उमेरसम्मको बालबालिका तपाईँ कहाँ आउँछन्?
अहिले चाहिँ हाम्रो 18 महिनादेखि 5 वर्षसम्मको हुनुहुन्छ।
जस 2 वर्षदेखिको तपाईँ भर्ना गर्नुहुन्छ।
हजुर, 18 महिनादेखि नै लिएका छौँ, हामीले लिएका छौँ। अनि संस्कार पहिलो एक महिना त हामीले संस्कार मात्र सिकाइयो। कस्तो छ भने विभिन्न कन्सेप्टबाट विभिन्न फ्यामिलीबाट होइन, हाम्रो त अब मिक्स छ नि त अहिले।
हो हो।
अब आएको बेबीहरूलाई एउटै ठाउँमा राखेर लादेर पढाउनु भन्दा पनि उहाँहरूलाई हामीले दिन पर्ने कुरा के हो त्यो सिकाउँछौँ।
पहिला त्यहाँभित्र बोली वचन देखि लिएर सबै सफा सुग्घर बेबीहरूले आफूले गर्न सिक्ने सिकाइसकेपछि हामीले वैशाखभरि, यसपालि नै वैशाखभरि हामीले पहिला संस्कारै सिकाइयो। त्यसपछि जेठबाट हामीले बल्ल पढाइतर्फ लैजाँदाखेरि पनि स्कुलको बारेमा हामीले हाम्रो स्कुल के हो, स्कुलको नाम के हो, हामी कुन स्कुलमा छौँ र कसरी जाँदैछौँ। अब हो सिनियर बेबीहरूलाई केही थाहा भए पनि जुनियरलाई त थाहा हुँदैन नि त स्कुलको बारेमा। हो ती जुनियर बेबीहरूलाई पनि यो स्कुलको प्रिन्सिपल यो हो, फाउन्डर यो हो, टिचर यो हो, सिस्टर यो हो, होइन, अनि किचन यहाँ छ, होइन, अनि हामी आएर खाना खाएर यसरी बस्ने, फेरि खाजा खाने टाइम यस्तो, उहाँहरू एक महिनामा पुरै टोटल्ली आफ्नो टाइम टु टाइम भएपछि बल्ल हामी एकाडेमिकतर्फ ढल्किएर अगाडि बढ्यौँ।
एउटा भिन्नता तपाईँको त्यो भयो।
त्यो अर्को भिन्नता के छ भने पढाउने क्रममा पनि अन्य स्कुलहरूमा हाम्रै केटकेटी पनि अन्य स्कुलमा जाँदाखेरि कस्तो भयो भने डाइरेक्टली होमवर्कमा पेलेर होइन त्यो डिप्रेसनै हुने तरिकाले के बेबीहरूलाई लोड बढी हुने गरेर पुरै बुक झोलाभरि हालेर सुरुमा स्कुलै छिर्दाखेरि त्यो स्कुलै जान्न जस्तो वातावरण हुने के अहिले स्कुलको कम्पिटिसन भएर धेरै।
अरू? हो।
त्यसमा भन्दा पनि हामीले कसरी लैजान्छ भने ए चिनाउनु छ भने पहिला ए फर एप्पल नभन्ने होइन, हामीले एप्पल सिकाउँछौँ, एरोप्लेन खेलाउँछौँ होइन, यस्तै कुराहरू, अब एरो देखाउँछौँ होइन, यस्तो हुन्छ भनेर ट्राफिक लाइटहरू सिकाउँछौँ। त्यो सिकेपछि उहाँहरूलाई ए को बारेमा आउँछ होइन, एबाट आएको भयो नि, त्यसपछि हामी बल्ल एबाट त्यतिकै लेख्न पनि सिकाउँदैनौँ। ए फर त हाम्रो लास्टमा मात्र हुन्छ, यस्तो गरेको म यहाँ पुरै औँला छिर्ने जस्तो ए हुन्छ हो, त्यसमा उहाँहरूलाई आफैले त्यो कलर पोखेर यस्तो सिकाइसकेपछि उहाँहरू त्यो पुरै सिकिसकेपछि अनि बल्ल हामी यो भनेको ए फर एप्पल हो। अब बल्ल हामीले ए मतलब उहाँहरूलाई कस्तो हुन्छ, ए किन सिक्ने त, हामीले त्यो पनि भन्ने सिकाएको हुन्छौँ, ए किन सिक्ने त, आफ्नो नाम लेख्दा त्यो सबै हामीले पहिला सिकाएर मात्र एकाडेमिकमा छिराएछन्। बेबीहरू यति ह्याप्पी कि प्यारेन्ट्सहरू आएर के भनिसियो भने मामा घरमा जाँदाखेरि म्याम मेरो बच्चाले यस्तो संस्कार तरिकाले बोलिस्यो कि यस्तो संस्कार, हामी त बाबु यता आइजो भन्दाखेरि आइजो भन्ने हो, म त म्यामलाई भनिदिन्छु नि आइसो भनिसो त भन्ने हाम्रो त्यहाँभित्र कहिल्यै पनि त तिमी तपाईँ आइसो गइसो त्यो पुरै सबै बेबीहरूले त्यो भनेर एक महिना दुई महिनापछि त प्यारेन्ट्सहरूले स्कुलमै आएर मलाई फी बुझाउनदेखि लिएर मिटिङहरूमा नि आएर कुरा गर्दाखेरि हामी एकदम खुसी भयौँ, म्याम यस्तो त हामीले काहीँ सोचेकै थिएनौँ भनेको थियो कि। त्यो भएर पनि म हाम्रो स्कुलप्रति चाहिँ अलिकता चेन्ज छ, धेरै चेन्ज छ, मतलब 90% नै चेन्ज छ जस्तो लाग्छ कि। नत्र तपाईँको वैशाखमा खोलेको स्कुल हामीले एडमिसनै रोकेर अगाडि बढ्नुपर्ने कन्डिसन हुँदैन थियो नि त,
त्यसको मतलब तपाईँका विद्यार्थी अलि धेरै आउने प्रयत्न गर्नुभयो नि त, कि तपाईँको भौतिक संरचनाले धान्न नसक्ने अवस्था भएर रोक्नुभयो कि किन तपाईँले?
फ्लो बढी भयो। हजुर हजुर, होइन भौतिक संरचना धान्ने हाम्रो दुई फ्ल्याट लिगियो होइन, अनि धान्नै नसक्ने भएपछि हामी माथि थप्यौँ। त्यो कन्स्ट्रक्सन गर्दाखेरि अब यो वर्षलाई भयो, अब मक्सिरपछि हामी रेडी गर्छौँ, मक्सिरपछि चाहिँ सबै बेबीहरूलाई केही केही मात्रामा थप्छौँ हामी भनेरै रोकेको। अब
जस तपाईँका गतिविधि देख्दाखेरि विद्यार्थीहरूको चालचलन, त्यहाँको विद्यार्थीहरूको संस्कार देखेर अभिभावकहरू खुसी हुनुहुन्छ।
हजुर
तपाईँले सारांशमा यही भन्न खोज्नुभयो होइन त?
हजुर खुसी हुनुहुन्छ।
हामीले फरक तरिकाले शिक्षा दिन खोजेका छौँ, भिन्न तरिकाको हाम्रो चाहिँ शिक्षा छ, त्यो शिक्षा पढाउने पद्धति प्रक्रिया पनि फरक छ भन्न खोज्नु भएको होइन?
हो त्यो पनि हो, अभिभावकहरूको पनि चासो भइरहेको रहेछ त्यहाँ। कस्तो भने राम्रो स्कुलको सर्चिङ भइरहेको, अनि राम्रो स्कुल खोजिरहने क्रममा ठ्याक्कै म जाँदाखेरि नै उहाँहरूको सोचाइ र मेरो कन्सेप्टमा ठ्याक्कै मिट भयो। उहाँहरूले जस्तो सोच्नु भएको होइन, खोज्नु भएको, म गएर त्यहाँ स्कुल सञ्चालन गर्ने बित्तिकै उहाँहरूको सोचाइ र मेरो सोचाइमा ट्याक्क म्याच भएर नै त अन्य स्कुलबाट नै बेबी झिकेर आइए त।
तपाईँ कहाँ त्यहाँ विद्यालय स्थापना हुँदै गर्दाखेरि अन्य विद्यालयलाई त्यस्तो प्रभाव पर्ने कुरा अथवा चाहिँ दायाँ बायाँ हुने कुरा त्यस्तो केही आयो आएन?
हजुर होइन, यो चाहिँ ठुलो सङ्घर्ष गरेँ मैले, त्यही भएर नि एडमिसन रोक्न पर्ने नै भयो। कस्तोसम्म भयो भने अब नजिकका स्कुललाई स्कुलको बेबी झन्डै 75% स्कुल एउटा त पुरै फर्किसक्यो होइन, अनि उता त जाने बेला भयो, उहाँहरूले अब निवेदनै हाल्ने जस्तो कुरा भएर होइन, अब हामीलाई समस्या भयो भनेर अझ मैले उहाँहरूबाट आएको बच्चा चाहिँ रोकिदिएँ कि उहाँहरू स्कुललाई त नराम्रो गरिदिनु भएन, उहाँहरूबाट आउने त्यही स्कुलबाट आएको बच्चालाई चाहिँ रोकिदिएर मैले बाहिरबाट मात्र लेखेँ।
ठिक।
अनि कस्तो पनि भयो भने स्कुलको बोर्डहरूदेखि लिएर होइन अलिकता त्यो चाहिँ गर्न हुन्न थियो होइन, त्योहरू अब अलिकता ल हामी यस्तो भयौँ भनेर नेगेटिभ त्यो बोर्डहरू बाहिर राखेको बोर्डहरू चाहिँ हटाउने कामहरू पनि भएको थियो, एक दिन एक दुई दिन भएछ होइन। त्यो भएपछि चाहिँ अझ मैले कल गरेर यस्तो गर्नु पर्दैन, म हजुरहरूको स्कुलको नाम लिएर आएको बेबी चाहिँ म फर्काइदिन्छु भनेर फर्काउनु भएको फर्काएँ। एक दुईजना चाहिँ अब झुक्किएछ, झुक्किने क्रम भयो होइन। ठिकै मैले त्यस्तो साइड इफेक्ट पर्ने काम चाहिँ गर्दिनँ। अनि ठिकै छ। अब फेरि प्यारेन्ट्सहरू पनि कस्तो हुन्छ भने अब उहाँहरूलाई फर्काइदिँदाखेरि नि पछि प्यारेन्ट्सहरूले कस्तोसम्म भनिस्यो भने, किनकि प्यारेन्ट्सले त इन्ट्रेस्ट अनुसार बच्चा राख्ने हो म्याम, तपाईँले ल्याएर क्वालिटी एजुकेसन राखिसकेपछि हाम्रो इन्ट्रेस्ट अनुसार तपाईँको स्कुलमा लादिएर हामी उता जानुपर्छ भने त यहाँ लोकलमा ल्याएर स्कुल राख्नु, यसरी राम्रो स्कुल चलाएको छ भने हामीले के प्राउड गर्ने त, त्यो पनि कुरा आयो। ठिकै छ, अब मेरो कन्स्ट्रक्सन अलिक कम छ, अब मक्सिरबाट फेरि नयाँ बेबीहरू क्याच गर्दाखेरि हजुरहरूलाई welcome गर्न सक्छु म भनेर कन्भिन्स गरेँ।
त्यसरी तपाईँले कुरा मिलाउनु भयो र अनि त्यसपछि त्यो बेलाको भर्ना रोकेर तपाईँ वेटिङमा हुनुहुन्छ होइन?
हजुर हजुर
अब यो कुरा ज्यादै राम्रो कुरा गर्नुभयो तपाईँले। अब विद्यालय नयाँ सञ्चालन गर्ने कुरा आफैमा चुनौती थियो, विद्यार्थी सङ्ख्या ल्याउनको लागि धेरै प्रयत्न गर्थे, धेरै विज्ञापन गर्थे स्कुलहरूले। तपाईँ कहाँ त होडबाजी नै चल्यो होइन, तपाईँ कहाँ पढाउन पाइन्न कि भनेर अलिकति गुनासो नै आयो गार्जेनको, भनेपछि यो राम्रो पक्ष हो।
हो
मैले अब तपाईँलाई तपाईँको अर्को चिजसँग जोड्न खोजेको कुरा के छ भने तपाईँ सामाजिक क्षेत्रमा पनि जोडिनु भएको छ, कस्ता संस्थामा के के काम गर्नुभएको छ?
हजुर। म सामाजिक क्षेत्रमा अहिले चाहिँ एकदमसँग लागेको, फुल टाइम नै लागेको चाहिँ हेड्स नेपालमा लागेको छु। अहिले म हेड्स नेपालको केन्द्रीय समितिको म कोषाध्यक्ष हो। त्यहाँ अब
कस्तो संस्था हो हेड्स नेपालले, के काम गर्छ?
हेड्स नेपाल भनेको चाहिँ यस्तो राम्रो छ, मिठो छ बोल त्यो शब्द नै होइन। हामी हेल्थ, एजुकेसन, एग्रिकल्चर र डेभलपमेन्ट सम्बन्धीको कामहरू गर्छौँ। त्यसमा हामी ठ्याक्कै त्यो हेड्स नेपालको कारणले गर्दा पनि म उता स्कुलपट्टि होइन, त्यो स्कुल भन्ने नै एउटा सामाजिक संस्था हो नि त, सामाजिक सेवा हो, त्यतातिर मोटिभेट भयौँ हामी।
हो,
त्यहाँ स्कुलमा हामी पहिला ओपनिङ गर्न जाँदा पनि हाम्रो हेड्स नेपालको अध्यक्षज्यू ईश्वरचन्द्र बानिया, उपाध्यक्षज्यूहरू होइन, हामी सबै गएर ओपनिङ गरेका थियौँ। ओपनिङ गर्दा पनि हामी यो सामाजिक तरिकाले जानुपर्छ अगाडि भनेर त्यो भएर पनि मेरो विचारमा अलिकता स्कुल होइन, अब यो सामाजिक संस्था तरिकाले आएको स्कुल होइन,
केही काम गर्नुपर्ने चाहिँ आफ्नै देशमा भन्ने भावना तपाईँमा पलाएर आयो।
हो
हेड्स नेपालमा तपाईँ जोडेर काम गर्दै जाँदाखेरि होइन, सोसियल भावनाको विकास चाहिँ तपाईँको त्यताबाट भयो।
हो हेड्स। हजुर, कस्तो भयो भने मभन्दा बढी सिनियरहरू भइसिन्छ कि हेड्स नेपालमा।
हो,
अनि अब के अरे संस्थापकज्यू हुनुहुन्छ प्रताप राज हुन्ता होइन, उहाँहरू, अनि अब ईश्वरचन्द्र बानियाज्यू भयो होइन। यस्तो मेरो लागि त उहाँहरू एउटा अभिभावकै हो।
हजुर,
उहाँहरूसँग मैले काम गर्दाखेरि चाहिँ होइन, म सामाजिक संस्थामा अबबाटै लाग्नुपर्ने रहेछ, म ढिलो भएको छैन, म छिटो भएको छैन है भनेर अगाडि बढेँ। अनि होइन, बाहिरभन्दा पनि नेपालमै बसेर केही गर्नुपर्ने रहेछ भन्ने पनि मैले ज्ञान पाएँ।
त्यो भावनाको विकास पनि भयो है। त्यसो भए यो तपाईँ जोडेको संस्था हेड्स नेपालले स्वास्थ्य, शिक्षा, कृषिमा राम्रैसँग काम गरेको तपाईँले पाउनु भएको छ।
एकदम गरेको छ। अझ हाम्रो त स्वास्थ्य।
तपाईँ कमिटेड हुनुहुन्छ त्यहाँ, कुन पदमा हुनुहुन्छ, के गर्नुहुन्छ?
हजुर, म अहिले केन्द्रीय समितिको कोषाध्यक्ष हुँ।
कोषाध्यक्ष हुनुहुन्छ हेड्स नेपालको, एउटा एनजिओको रूपमा काम गरिरहेछ यसले होइन, सामाजिक सेवाका कामहरू गरिरहेछ।
हजुर हजुर हजुर, हो, एकदम टोटल्ली। यसमा त कुनै प्रफिट नै छैन, नन प्रफिटमा गएको छौँ हामी।
दुःख विपत्तिमा परेका मान्छेहरूको लागि सहयोग गर्ने काम यसले गरिरहेछ, विशेष गरी स्वास्थ्यको क्षेत्रमा काम गरिरहेछ यसले।
यो स्वास्थ्य र शिक्षा, अहिले शिक्षामा पनि एकदम हामी अगाडि बढेका छौँ।
शिक्षामा के के काम गर्नुभएको छ अलिकति जानकारी गर्नुहोस् त हाम्रो दर्शकले बुझ्ने गरी।
शिक्षामा चाहिँ हाम्रो के छ भने अब पीडित होइन, अब एकदम पढ्नै नसक्ने स्थितिको परिवारको विद्यार्थीहरूलाई होइन, सरकारी स्कुल पनि पढ्न नसक्नेलाई हामीले छात्रवृत्ति दिएर पढाइरहेछौँ। अहिले हाम्रो क्रमिक रूपमा यो छात्रवृत्ति दिने काम चाहिँ अगाडि बढिरहेछ धेरै नै। गत वर्षभन्दा अहिले बढ्दै गएको छ। अझै अब कमिङ इयर्स अझ हामीले धेरै गर्ने हाम्रो प्रस्ताव छ होइन, त्यो अनुसार हामी गइरहेछौँ। गोर्खादेखि लिएर अहिले हामी रुकुम रोल्पादेखि लिएर देशैभरिको सम्पूर्ण जिल्लाहरूलाई समेटेर होइन, सम्पूर्ण जिल्ला गोर्खाबाट इस्टाब्लिस भएको संस्था हो नि त। त्यति यो संस्था अहिले हामीले नेपालमा मात्र होइन कि देश विदेश शाखाहरू विस्तार गर्दै गएका छौँ। हाम्रो अमेरिकामा छ, क्यानाडादेखि लिएर अब मकाउमा छ होइन, यो शाखाहरू विस्तार गर्दै त्यहाँबाट पनि काम गर्ने होइन, त्यहाँ पनि।
तपाईँले यो संस्थाको एउटा कोषाध्यक्षको हैसियतले काम गर्नुभएको छ।
हजुर
यो हेड्स नेपालमा साधारण सदस्य, आजीवन सदस्य, श्रेयस्कर सदस्य, संरक्षकहरू हुनुहुन्छ।
हजुर
सबैले चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यतिकै फेरि तपाईँले भनिरहनु भएको छ विदेशमा पनि प्रत्येक देशमा, हरेक देशमा, प्रायः धेरै देशबाट यहाँ चाहिँ आर्थिक सहयोगहरू आइरहेछ। मान्छेहरू छन् नेपालमा परेका विपत्तिमा परेका मान्छेहरूलाई सहयोग गर्नलाई, आर्थिक अवस्था कमजोर भएका विपन्न चाहिँ अभिभावकको छोरछोरीलाई छात्रवृत्ति दिनलाई भनेर रकमहरू आइरहेछ भन्नुभएको छ। त्यो आएको रकमको तपाईँहरूले सही ढङ्गले सदुपयोग गर्नुभएको छ, पारदर्शिता छ?
हजुर, हाम्रो त्यो
तपाईँ एउटा कोषाध्यक्ष हैसियतले भन्नुहोस् त।
हजुर हाम्रो एक्ज्याक्ट हाम्रो केसम्म छ भने सामान्य कुरामा खर्च भएको पनि हामीले टोटल्ली आय व्यय सब सो गरेका छौँ। त्यो काहीँ पनि लुका उ गरेको केही छैन। जति आएछ हाम्रो अब भूकम्पदेखि आएर देखि बाढी पीडितदेखि अस्ति जेठताकै त्यहाँ उसमा
उहिले पनि समस्या भयो, त्यहाँ पनि तपाईँहरूले सहयोग गर्नुभयो होइन गएर?
बाह्र पर्सातिर भयो, उहाँहरूबाट हो गऱ्यौँ हामीले। जस्तो आएको थियो त्यही तरिकाले जुन पीडित छ नि, जुन चाहिँ हामीले पीडितको घरमै पुगेर पीडित हो वास्तविक पीडितकै घरमा पुग्यौँ।
वास्तविक पीडितले पाएको छ,
के कस्तो छ भने अब हाम्रो कति संस्थाहरूले चाहिँ दिएको हुन्छ, त्यहाँ गएर सङ्घ संस्था मार्फत अब त्यहाँको अध्यक्षज्यूलाई होइन त्यसरी हुन्छ होइन।
हस्तान्तरण गरेर आएको हुन्छ।
त्यो भएपछि वास्तविक पीडित हातमा पुग्छ कि पुग्दैन त्यो त थाहा हुँदैन नि त। हामी चाहिँ त्यहाँ फिल्डमै गएर वास्तविक पीडितकै घरमा पुगेर अनि एउटा स्याम्पल के अरे लोकल स्याम्पल लिएर त्यहाँ सबै हामी आफैले वितरण गरेर अनि हामी फर्किन्छौँ।
जे होस् यति चाहिँ भन्न सकियो होइन त, हेड्स नेपालले अहिले यो चाहिँ अब यसको केन्द्रीय कार्यालय वनस्थलीमा छ होइन।
सके हजुर,
अब यसले राष्ट्रिय स्तरमा जुनसुकै खालका विपत्ति होस्, दैवी प्रकोपहरू, भूकम्पहरू लगायतका हरेक खालका विपत्तिमा पहिला चाहिँ हेड्स नेपाल त्यहाँ पुगेको हुन्छ होइन मद्दत गर्न। यति हामी भन्न सक्छौँ
त्यो चाहिँ मजाले सक्छ,
होइन? तपाईँहरूको नेतृत्वमा चाहिँ सहयोग गर्ने टोली त्यहाँ पुगेको हुन्छ।
पुगिसकेका हुन्छ। हाम्रो अब यो बाह्र पर्साकोमा नि सायद हामी अगाडि नै पुगिसकेका थियौँ। अब भूकम्पको बेलामा पनि हामी घर घर गएर सबै त्यो टुटफुटदेखि लिएर सबै म्यानेज गर्ने, अब रासनहरू बाँड्ने हामी घर घरमै पुगेको हो।
तपाईँहरूसँग यस्तो विपत्तिमा परेका मान्छेहरूलाई, मानव समुदायलाई सहयोग गर्नका लागि राम्रै कोषको व्यवस्था भएको छ अहिले? के छ आर्थिक बचतको हिसाबले के छ?
अब यो हाम्रो हो अब यो बचतै गर्ने भन्ने चाहिँ हाम्रो अब के अरे संस्थामा गर्न मिल्दैन होइन।
जति बेला पनि जे पनि भइदिन्छ नि त दुर्घटना।
यो सामाजिक संस्थामा बचत गरेर राख्ने भन्ने कुरो त हुँदैन होइन। तैपनि हामीले अहिले अक्षय कोष भन्ने स्थापना गरेका छौँ होइन। अहिलेसम्म चाहिँ हामीसँग थोरै रकम मात्र छ, हाम्रो अराउन्ड 7 लाख जति चाहिँ हामीले अक्षय कोषमा राखेका छौँ होइन।
हजुर, ब्यालेन्स छ,
हजुर, त्यो चाहिँ एकदम विपत्ति भएको बेलामा त्यो गर्ने भन्ने। अब हाम्रो गत प्लानिङ चाहिँ अब यो एक वर्षभित्र चाहिँ हाम्रो त्यो अक्षय कोषलाई 7 लाखबाट 50 लाख पुर्याउने हाम्रो प्लान छ।
लक्ष्य छ।
हजुर, त्यो मेरो विचारमा क्रमिक रूपमा आजभोलि नै अलिकता अगाडि बढिसकेको छ हाम्रो।
अहिले तुरन्तै केही तपाईँको त्यो साधारण सभा पछाडि पनि केही आर्थिक स्रोत जम्मा भइसकेको छ?
हजुर, त्यो अब सुप्रिम मेम्बर भनेको हामीले लाख गर्छौँ होइन। अस्ति साधारण सभामा नै 7-8 जना सुप्रिम मेम्बरमा बढी थप जोडिनु भयो।
जोडिनु भएको छ, तपाईँले सम्मान पनि गर्नुभयो होइन?
हजुर हजुर, गऱ्यौँ हामीले।
ठिक छ। अब म तपाईँको यही प्रसङ्गमा आएको म शिक्षाकै कुरा गर्दै थिएँ होइन।
हजुर,
तपाईँ सामाजिक क्षेत्रमा जोडिनु भएको हुनाले यो संस्था मात्रै हो कि तपाईँ अरू संस्थामा पनि जोडिनु भएको छ सामाजिक गतिविधिमा?
सामाजिक गतिविधिमा चाहिँ अहिलेको लागि मैले हेर्स नेपाललाई नै टोटल्ली टाइम दिइरहेको छु होइन। सबै सेक्टर अब हेल्थ, एजुकेसन होइन, एग्रिकल्चरदेखि लिएर अब डेभलपमेन्टको होइन, विपदहरूको सबै त्यहीँ भएको कारणले गर्दा म हेर्समै
प्रत्येक 2-3 महिनामा तपाईँहरूले ब्लड डोनेसन कार्यक्रमको आयोजना गर्नुहुन्छ है।
अब 3 महिनामा। हजुर,
जुन कुनै मान्छेलाई पनि जति बेला पनि ब्लड आवश्यक पर्यो भने तपाईँको संस्थामा फोन गर्दा हुन्छ
हजुर हुन्छ।
होइन? तपाईँहरूलाई फोन गरेपछि ब्लडको खाँचो पर्दैन नि विपत्ति परेका मान्छेहरूलाई?
हजुर, हामीले त्यो दिइरहेछौँ, गरिरहेछौँ, भेटाइरहेछौँ।
हजुर।
अझ कस्तो छ भने गाउँबाट आएको बिरामीहरू राम्रो डक्टर भेटाइरहेको हुँदैन होइन, राम्रो हस्पिटल पाइरहेको हुँदैन। हामीले राम्रो डक्टर सरकारी हस्पिटलमा राम्रो डक्टरसम्म कन्ट्याक्ट गरेर हामी वहीँ पुर्याइदिन्छौँ।
सूचना गराउने कुरा नि गर्नुहुन्छ, सूचना सन्तोष सहयोग गर्ने कुरा नि गर्नुहुन्छ।
त्यतिकै फोनको भरमा हामीले छोडिदिँदैनौँ। हामी गएर दुर्गा मानन्द र उन्ताजी हुनुहुन्छ, हाम्रो अहिले उपाध्यक्षज्यू नै हुनुहुन्छ, उहाँले चाहिँ टोटल्ली हस्पिटलमा हेरिसिन्छ।
अब म अहिले तपाईँसँग युरो किड्सको कुरा गर्दै थिएँ।
हजुर,
अब कतिपय चाहिँ अभिभावकको गुनासो के छ भने हाम्रा बच्चाहरूले भोक लागेको बेला खान पाउँदैनन्, निद्रा लागेको बेला सुत्न पाउँदैनन् बालबालिकाले, अनि खेल्न मन लागेको हुन्छ खेल्न पाउँदैनन्, घन्टीको भरमा दबाबको भरमा चाहिँ बच्चाहरू चल्न परिरहेको हुन्छ भन्ने गुनासो गर्नुहुन्छ नि। बच्चाको त बाल अधिकारको कुरा पनि आउँछ नि। तपाईँले यो कुरामा कतिको ध्यान दिने गर्नुभएको छ?
हो, यही कुरा चाहिँ न्यूनीकरण अथवा जिरोमा लान पर्छ भन्ने मेरो कन्सेप्टले नै म त्यहाँ छिरेको सर, होइन?
व्यवहारमा के छ भन्नुहोस् त?
हो,
टिचरहरूलाई कस्तो काउन्सिलिङ दिनुभयो? तपाईँको माताहरूका टिचर हुनुहुन्छ त्यहाँ,
अब टिचरहरूलाई कस्तो छ भने हाम्रो 10 जना बच्चा बराबर एकजना टिचर एकजना सिस्टर राखेका हुन्छौँ। अब त्यस हजुर 10 एसिस्टेन्ट टिचर र टिचर राखेका हुन्छन्।
एउटा क्लासमा दुईवटा टिचर छोड्नुहुन्छ तपाईँ?
त्यसमा 10 जना बच्चाभन्दा राख्दै राख्दैनौँ हामीले एउटा क्लासमा।
हजुर,
भनेपछि त्यहाँ कति केयर हुन्छ भनेपछि केही कसैले एउटाले चिथर्ने कोतर्ने लडाउने गर्ने अन्य हुन्छ नि, हामी स्कुलहरूमा बेबीहरू पठाए यत्रो ठुल्ठुलो त्यो केही छँदै छैन।
त्यो सम्भावना छैन।
फोहोर भन्ने कुरो त त्यहाँभित्र पसेपछि झन् हाम्रो पुरै उँधोदेखि ग्राउन्डदेखि लिएर माथिसम्म पुरै टोटल कार्पेटिङ
व्यवस्थापनमा विशेष ध्यान दिनुभएको छ। बाल मैत्री छ विद्यालय होइन, बालबालिकालाई उपयुक्त हुने खालको छ।
कार्पेटिङ। हजुर हजुर, सफा सुग्घरदेखि लिएर एप्रोनदेखि लिएर हाम्रो एप्रोन महिनै पछि फेरिरहने होइन। अब ह्याङ्की अब हामी त्यो चाहिँ अब रुमालहरू चाहिँ लिग्नै पर्ने भन्ने हामीले एक महिनामा सिकाइसकेपछि बेबीहरू ठ्याक्क हामीलाई देख्ने बित्तिकै टक्क यहाँ रुमाल हातमा लिएर अनि आफ्नो पुछ्नु पर्ने के छ होइन, आफै के सानो 18 महिनाको बच्चा त्यति छिटो चेन्ज हुन्छ भने मैले पनि सोचेको थिइनँ कि, जबकि मेरा पनि बेबीहरू हुन्छन् नि, हामीले पनि पढाइयो होइन, त्यति चेन्ज भएन। तर त्यहाँ गरेपछि त हुने रहेछ नि त। सही तरिकाले गएर लगानी गरेर आफूले जुन तरिकाले गरेको छ, अब नन पर्फेक्ट तरिकाले गयो भने त समाज त चेन्ज हुने रहेछ नि होइन। आजको बच्चाहरू आजको बेबीहरू चेन्ज भयो भने त हाम्रो समाज चेन्ज हुन्छ नि।
गुड।
त्यही बच्चाले गएर घरमा चेन्ज गरिदिने कि। अब कस्तोसम्म भइदियो भने राम्रो लुगा लाएर अझ प्यारेन्ट्सहरू लुगा धुने बेबीहरूले दिनु भएन, ट्राउजर लाएर आउन मान्नु भएन, त्यो प्यान्ट धुनु पर्ने म्याम लो न खोलिदिनु भनेर अझ हामीलाई अफिसमा आएर भनिसिन्छ के प्यारेन्ट्सहरूले। ठिक छ, अब ठिक छ बेबी खोल्दैन दिन्छु, हामी यहाँबाट भित्रबाट अर्को लगाइदिन्छौँ, केही हुँदैन। उहाँहरूलाई कस्तो हुने, बेबीहरूलाई कस्तो कन्सेप्ट हुने, स्कुल जाँदा फेरि क्लिन भएर जानुपर्छ।
भन्ने छाप तपाईँले छोडिदिइसक्नु भएको।
छोडिदिइसक्यौँ। अहिले त मेरो बेबी जुन मेरा स्कुलका बेबीहरू अन्य स्कुलमा गएर मेरो विचारमा एडजस्ट हुन सकिसिन्न, त्यतिसम्म चेन्ज भइसकेको छ कि म त्यति कन्फिडेन्ट छु र प्यारेन्ट्सहरूले नै आएर त्यति भनिसकेको छ। पहिला सुरुमा त उहाँहरूलाई नै डाउट थियो होला होइन, के हो कसो हो, ट्रस्ट त गरेँ, पढाइमा त ट्रस्ट गरेँ म, अब यतिको मान्छे गएर प्री स्कुलबाट सुरु गर्दाखेरि हो गरेँ भन्ने, तर यति विधि हामीले चेन्ज हुन्छ बेबी भन्ने चाहिँ सोचेको थिइनँ म्याम। तर म एकदम ह्याप्पी, मजाले सोचेँ।
अब खुसी हुनुहुन्छ।
हजुर
जस तपाईँले यति कुरा गर्दाखेरि बच्चाहरूको भावना बमोजिम तपाईँले काम गर्नुभएको छ भन्ने कुरा सङ्केत मिल्छ होइन, त्यो त प्र्याक्टिकल्ली हेर्नै पर्छ। अब मैले अहिले भनेको तपाईँले कति बुझ्नुभयो, बुझिसक्नु भएको छ।
हजुर,
बालबालिकाको भावना अनुसार उनीहरूको चाहिँ कति बेला के गर्ने भन्ने कुरालाई बुझेर तपाईँले त्यो खालको व्यवहार गर्न लगाउनु भएको छ स्कुलमा भन्न खोजेँ मैले।
हो। कस्तो छ भने अब कोही कसैको कुनै फ्यामिलीबाट आउँछ, कोही कुनै फ्यामिलीबाट आउँछ, कोही 10 बजे सुत्ने हुन्छ, कोही 11 बजे सुत्ने बानी हुन्छ होइन, कोही 12 बजे सुत्ने बानी हुन्छ।
हो हो,
एक महिना चाहिँ हामीलाई हम्मे हम्मे हुन्छ होइन, हाम्रो टाइममा लैजान होइन, हम्मे हम्मे रुने चाहिँ हुँदै हुँदैन हाम्रो स्कुलमा।
गाह्रो पर्छ।
प्यारेन्ट्सहरू नै भनिसिन्छ अब किन यो स्कुलमा उता लगेको म्याम, यहाँ लगेको, ए चार हात खुट्टा टेकेर गेटमै छिर्न नमानेर के हो के हो, मेरो बच्चा त पढाउनै नसकिने भयो, घरै नछोड्ने भयो भने हाम्रो अहिलेसम्म यहाँ त्यस्तो रेकर्ड भएको छैन। गेटबाट छिर्नुपर्छ, त्यस्तै वातावरण हामीले यहाँ दिएका छौँ। सायद भोलिपल्टबाट स्कुल गइहालौँ भनेर भन्ने वातावरण आजको दिनमै हुन्छ भनेर भन्दाखेरि अझ
तपाईँले त्यो विश्वास दिलाउनुहुन्छ। हामी कहाँ प्रवेश गरेको विद्यार्थी है,
भन्दा हजुर एकदम फेरि त्यस्तो पनि भएको छ रेकर्ड ठ्याक्क उहाँले
भोलिदेखि म स्कुल जाउँ जाउँ भन्ने बनाउने तपाईँहरूको होइन,
अनि त्यस्तो रुवाएको बेबी होइन। अनि फेरि भोलिपल्ट त उहाँ फेरि पुर्याउन आइछु, अनि म्याम हो रहेछ बिहान उठेर म त स्कुलमै खाना खाने भनेर भने बाबुले भनेर होइन, म एकदम खुसी छु म्याम भन्नुहोस्।
वातावरण त्यस्तो राम्रो बनाउनु भएको छ।
हजुर हजुर
ठिक छ। अब यो तपाईँहरूले एउटा कुरालाई कतिको ध्यान दिनुभएको छ, यो सामाजिक सुरक्षा कोषमा जोडिने कुरा, योगदानमा आधारित सामाजिक सुरक्षा कोष भन्छ यसलाई ध्यान दिने कुरालाई सुरुदेखि नै कतिको तपाईँले विचार पुर्याउनु भएको छ, समुदायले कसरी हेरेको छ यसलाई?
हजुर, होइन, मेरो सोच चाहिँ त्यो दिनपर्छ होइन, स्टाफहरूलाई हामीले बेसरी सुविधा दिनपर्छ होइन, दिएर पो जाँगर लाएर काम गरिन्छ त होइन, केही भएर पो गरिन्छ र उहाँहरूको श्रमलाई हामीले एकदम राम्रोसँग दिनपर्छ भन्ने मेरो सोच हो होइन। तर अब सामाजिक सुरक्षामा केही पर्सेन्ट काटिँदा फेरि अनि उहाँ अलिकति स्टोर बस्दा फेरि अहिलेको महँगी अनुसार अलिकति चल्नलाई गाह्रो भएर होइन, अब 8-10 वर्षपछि त हामी जे नि गर्छौँ नि, अहिले चल्ने पैसा भइदिए हुन्थ्यो नि भन्ने कन्सेप्ट चाहिँ मेरै प्यारेन्ट स्टाफहरूलाई नि मैले अस्ति के भनेको थिएँ भने अलिकता केही चाहिँ भोलिलाई चाहिन सक्छ, अलिअलि स्टोर गरेर अहिलेलाई चाहिँ सञ्चय लगानी कोषतिर नजाउँ होइन, स्कुलकै कुनै फन्ड बनाएर राखिदिने त भन्ने कुरा नि गरेको थिएँ कि म त कन्सेप्टमा एकदम पोजिटिभ छु कि।
तपाईँ राय बुझ्दै आउने क्रममा यो पनि भन्नुभयो तपाईँले,
हजुर, भनेको थिएँ मैले। अनि मेरो त्यहाँ स्टाफहरूलाई एकदम सुविधा दिएको छु। अन्य स्कुलमा भन्दा मेरो स्कुलमा राम्रो खाना, ड्रेसदेखि लिएर बिहान खाना खाजा ड्रेसदेखि लिएर तलब सुविधा दिएको छ।
तलब सुविधा पनि राम्रो दिनुभएको छ तपाईँले।
फेरि तलब पनि कस्तो छ भने अन्य स्कुलमा चाहिँ अब कहिले एक दिन दुई दिन ढिलो होला होइन, हामीले ट्याक्क ट्याक्क आज 2 गते आज उहाँहरूको तलब गइसकेको हुन्छ।
अब स्कुलमा पढाउने शिक्षक कर्मचारीहरू, कार्यालय सहयोगीहरू सबै त समयमा तलब पाएपछि भने यतिको सुविधा पाएपछि तपाईँले भनेअनुसारले दिनुभएको छ भनेदेखि त त्यही हिसाबले उनीहरूले पढाउने कुरामा पनि त जाँगर चलाउने कुरा होला नि त होइन, त्यही हिसाबले बालबालिकालाई त्यही बिहेभ गर्ने होला।
हजुर
त्यस कारणले तपाईँले राम्रोसँग स्कुल सञ्चालन गर्नुभएको छ भन्ने कुराको सङ्केत मिलिरहेछ है।
हजुर
त्यसो भए साथीहरू, शिक्षक साथीहरू बहुत खुसी हुनुहुन्छ।
हजुर। अब कस्तो छ भने त्यो स्कुल चलाउने स्टाफहरू र प्यारेन्ट्सहरूको हात त हो नि, म त त्यहाँ एउटा प्रतिबिम्ब जस्तो उभिने त हो होइन, मैले गाइड गरे अनुसार उहाँहरूले चल्दिने होइन।
हो।
कस्तो छ भने मेरो स्कुलको स्टाफलाई निकाल्यो भने निकालिदिनुन् कि त्यतिसम्म।
है, म यहाँ बसिरहन्छु भन्ने खालको तपाईँले बनाउनु भएको छ। ठिक छ। अब यो सबै कुरा राम्रो, तपाईँले सम्भावनाको कुरा गर्नुभयो, मान्छेले चाहिँ कठिनाइको कुरा धेरै गर्थे, तपाईँले धेरै राम्रो कुरा सम्भावनाको कुरा गर्नुभयो, सकारात्मक कुराहरू मात्रै गर्नुभएको छ।
हजुर हजुर। फेरि कस्तो भने सर है,
अलिकति यो विद्यालय चलाउनु कस्ता चुनौती हुँदो रहेछ त्यो पनि अलिकति जानकारी गर्नुहोस् न, तपाईँले त अनुभव लिनुभएको छ नि,
हजुर, चुनौती चाहिँ कस्तो छ भने आफू एकदम छिर्ने बित्तिकै म फाइदै लिएर जान्छु भनेर सोच्ने हो नि,
यहाँ चुनौती छ।
त्यस्ता व्यक्तिले स्कुल नचलाए पनि हुन्छ होइन, त्यो नगरे पनि हुन्छ होइन। मैले समाजमा गएर समाज चेन्ज गर्छु होइन, मेरो स्कुलमा बच्चा मेरो स्कुलमा एडमिसन गरेपछि मात्र अन्य स्कुलमा जान पर्छ भन्ने मैले वातावरण बनाउँछु भनेर छिर्ने हो नि, एक महिना उहाँहरूलाई ट्रस्ट दिन गाह्रो हुन्छ, मलाई एक महिनाको ट्रस्ट गाह्रो भयो त पछिबाट त के अरे एडमिसनै क्लोज गर्न पर्ने कन्डिसन त भयो नि। भनेपछि सुरुमा चाहिँ आफूले ट्रस्ट दिन पर्यो।
त्यसो भए तपाईँले यहाँ यो हुन त कोही मान्छेले त्यसो भन्दैन नि, तैपनि तपाईँ व्यवसाय गर्न यो शिक्षामा लगानी गर्नुभएको छैन, तपाईँ सामाजिक सेवा गर्न आउनु भएको छ।
छैन। हजुर,
किनभने तपाईँले हेर्स नेपालबाट पनि त्यही सिक्नु भएको छ है, दिने मात्रै कुरा हो, समुदायलाई के दिन्छु भन्ने कुरा हो, समुदायबाट के लिन्छु भन्ने कुरा होइन।
हो हो हो,
तपाईँले यहाँ लगानी गरेका आधारमा पनि तपाईँले म यति चाहिँ लगानी असुल उप गर्छु भन्ने कुरा आशा अपेक्षा छैन केही पनि।
त्यो केही छैन। मैले
भौतिक संरचनामा तपाईँले राम्रै लगानी गर्नुभयो होला, तपाईँलाई घाटा हुन्छ नि त, यसरी त कसरी चलाउनु?
होइन, अब घाटा भन्दा पनि लगानी स्टोर हुने भयो होइन। अहिलेकोले त अब स्टाफहरूलाई बेबीहरूलाई पुगिरहेछ नि त।
तपाईँले अहिले विद्यालय चलाउने खर्च मात्रै लिनु भएको छ।
हजुर
अब तपाईँको विद्यार्थी सङ्ख्या बढ्छन्, अब आउँदो वर्ष 50 जना 100 जना फेरि थपिन्छ तपाईँ कहाँ, यो राम्रो गरेको छु भन्नुभएको छ होइन, अभिभावकले त्यही भनिरहेको छन् भनेपछि थप्यो भने तपाईँलाई संरचना पनि बढाउनु पर्ला, आर्थिक स्रोत त चाहिन्छ नि, कसरी गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, हो हो हो। अब त्यो अलिकता बढाइसके पनि छु होइन, अलिकता बच्चा बढेपछि अब अहिले अलिकता चलेपछि अलिकता प्रफिटमा त अलिकता हामीले त्यो संस्थाको लगानीतर्फको अलिकता त आइहाल्छ होइन, त्यसले नै एडजस्ट हुन्छ, मलाई अहिले विश्वास लागेको छ।
आशा अपेक्षा यही गर्नुभएको छ।
हजुर, तर त्यहाँबाट कमाएको प्रोपर्टी मैले भात खान, मैले दाल खान होइन, मैले बच्चा पढाउन फर्काउँछु, मेरो कन्सेप्ट छैन।
छैन, त्यहाँबाट आएको चाहिँ स्रोतलाई त्यही लगानी गर्ने, यो राष्ट्रको मुहार चेन्ज गर्ने होइन।
हजुर, त्यहीँ थपिँदै जान्छ। हो हो हो, हजुर
त्यहाँ चाहिँ अब करिब तपाईँले अहिले 8-10 जना स्टाफ भन्नुभयो, 50 जनालाई रोजगारी दिने होइन, सयौँ हजारौँ विद्यार्थीलाई त्यहाँ राम्रो खालको जीवन उपयोगी शिक्षा, संस्कार सहितको शिक्षा दिने तपाईँको लक्ष्य छ।
हजुर। मैले अझ हो हो हजुर, मलाई त अझ कस्तो लागेको छ भने मैले हजारौँ महिलाहरूलाई के अरे रोजगार दिन पाइयोस् होइन।
तपाईँ कहाँ पढाउने म्याडमहरू मात्रै हो कि सरहरू पनि हुनुहुन्छ?
होइन सरहरू, हाम्रो मेरो कन्सेप्ट कस्तो छ भने प्री स्कुलमा त सर राख्नै हुँदैन, किनकि कस्तो हुन्छ भने मदर्सलाई बढी थाहा हुन्छ कि बेबीको बारेमा होइन। अनि 5 भन्दा तल सकेसम्म म्यामहरू नै राख्नुपर्छ, त्यहाँबाट माथि अलिकता बेबीहरू पनि के अरे म्यामहरूप्रति नै खुसी हुने। प्री स्कुलमा त टोटल्ली मेरो कन्सेप्ट है, मैले नजिकको एक दुईवटा स्कुललाई नै मैले कन्सेप्ट दिएको थिएँ, सर हजुर बसेर हुँदैन, के अरे म्याम राखिदिनुहोस्, एउटा कोअर्डिनेटर अथवा प्रिन्सिपलै बनाएर म्याम राखिदिनुहोस्, अनि स्कुल चल्छ। प्री स्कुललाई म्यामै चाहिन्छ, किनकि बच्चा त क्या हाकमा हाका लेख्न पर्छ, अफिस गइरहेको हुन्छ, मदर्सलाई बढी थाहा हुन्छ नि त होइन फादरलाई भन्दा।
यो तपाईँको विधि छ, त्यही हिसाबले तपाईँ अगाडि बढ्नु भएको छ।
विधि छ, मेरो कन्सेप्ट अझ के छ भने मैले हजारौँजना महिलाहरूलाई रोजगारी दिन पाइयोस् होइन, मेरो कारणले गर्दाखेरि हजारौँजना महिलाहरूले बालबच्चा पाल्न सक्ने होस् होइन, अनि इन्डिपेन्डेन्ट होस् के, मेरो कन्सेप्ट त्यो छ।
उद्देश्य त्यो छ।
अहिले मैले त्यहाँ स्टाफ कलेक्सन, त्यहाँ स्टाफ राख्दा पनि एकदम त्यसरी नै उहाँहरूलाई समस्या परेको छ नि, ल यसो गरेर जाऊँ न त, यसो गरेर जानु, आज यो चाहियो यो ठिक छ, यो चाहियो यो ठिक छ, मैले एकदम सुरक्षित साथ होइन स्टाफहरूलाई राखे भएर उहाँहरूले त मैले त्यहाँ बरु मैले कति कुरा अब आफ्नो व्यस्तताको कारणले भुलेको छु भने नि उहाँहरूलाई अब प्यारेन्ट्सले यसो भन्नुभएको छ, यसो भन्नुभएको छ, हामीले यसो भनिदिउँ नि म्याम भनेर त्यति रेस्पोन्स गर्नुहुन्छ कि स्कुलप्रति।
हस् म्याडम, अब आजको लागि समय सकिएको हुनाले यहाँलाई यो समय र सुझावको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुर हजुर, thank you. मलाई अहिले यहाँ आएर दुईवटा शब्द राख्न पाएँ होइन, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र अरनिको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ। यूराे किनडर गार्डेन लोलाङबाट आउनुभएका हाम्रा प्रिन्सिपल, संस्थापक प्रिन्सिपल कमला अम्गार्इसँग। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।